दर्शकवृन्दहरू, बालेन शाहले झापामा चुनाव जिते दुईवटै कान काट्छु अनि हस्पिटलमा गएर टाका लगाउँछु र दुईवटै कानका सुन बालेन शाहलाई दिन्छु भन्ने अन्टीले अन्तत दुईवटै कान काटेर बालेन शाहलाई सुन पनि दिइसकेकी छिन्। हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्दहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई।
जित्यो भने?
अँ, जित्यो भने।
ल, अन्टीले आवेगमा आएर कान काट्छु त भन्नुभयो, अब कान काट्नु हुन्छ कि हुँदैन त? कतिको वचनको पक्का हुनुहुन्छ त अन्टी?
होइन, तपाईँहरूले देश चलाउनु हुने ल राम्रो विकास गरेर देखाउनु न।
होइन, कान चाहिँ के गर्ने?
कान त काट्न तपाईँहरूले देश चलाउनु पाइने, मान्छे मार्न पाइने, राजनीति के जलाउनु पाइने।
पोरै चाहिँ काट्नु ल दिदी।
मैले अर्को कान काट्ने त भनेको छैन।
पोरै चाहिँ काट्नु ल।
कान काट्ने भनेको छैन।
होइन, पोरै चाहिँ काट्नु ल। यो सुन चाहिँ के गर्ने त?
दिने हो।
बालेनलाई दिने हो? ओ, ल, ताली।
हेर्नुहोस् न फेरि अन्टीले यसरी कुरा घुमाएर बोलेको। यसरी कुरा नघुमाउनुहोस् न, मैले भन्नुको मान्नुहोस्। सुरुक्क तपाईँ कान काट्नुहोस्, बालेन शाहलाई ती कानका झुम्काहरू ती सुनहरू दिनुहोस्। ल अन्टी, मैले भन्नुको मान्नुहोस्, तपाईँ वचनको पक्का हुनुहुन्छ भने तपाईँ कान काटेर देखाउनुहोस्।
ल साथीहरू, यो दिदीको कान पनि काटियो। उहाँ वचनको पक्का हुनुहुँदो रहेछ। सबैले सेयर गरेर त्यो दिदीसम्म पुर्याइदिउँ है।
अर्को एउटा अङ्कलको भिडियो हेर्नु त साथीहरू।
मैले पहिला नम्बर के भने एक त उसले चुनावै लड्दैन, दोस्रो कुरा चुनाव लड्यो भने जित्दैन, अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
मैले के भने पहिलो नम्बर त बालेन शाहले चुनाव उठ्नुभयो, अनि बालेन शाहले चुनाव उठेर पनि बालेन शाहले झापामा केपी ओलीलाई हराउनुभयो, चुनाव जित्नुभयो। अब तेर्सो कुरा के भन्नुहुन्छ भने अङ्कल, तपाईँ चाहिँ आफ्नो वचनको पक्का हुनु पर्यो।
म गु खान सक्दैन है, मैले जे जे भने माफ माग्दछु, मैले के भने मलाई केही कुरा थाहा छैन।
आवेगमा आएर त तपाईँले भन्नुभयो, तर तपाईँ कति वचनको पक्का हुनुहुन्छ भन्ने कुरा अब देखाउनु। अरू छोड्नुहोस्, मैले भनेको मान्नुहोस्, तपाईँको वचन पुरा गर्नुहोस्। अब
नमस्ते, आजको यो विशेष खाना चाख्नलाई म धेरै उत्साहित छु। सुरु गरौँ है।
फेरि यो अर्को अङ्कलको कुरा सुनाउँ त साथीहरू एकैछिन।
केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
होइन, केपी हजुरबाले त हारे त हो अङ्कल, तपाईँ इलाम जिल्ला चाहिँ कहिले छोड्ने कि छिटो छोड्नु पऱ्यो कि वचनको पक्का हुनु पऱ्यो।
अलिअलि जिती पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
यी अन्टीले पनि फेरि गाउँ छोडेर गइन् के हो, अहिलेसम्म त देश नै छोडिनु होला क्या।
बालेन आयो भने म यो देश छोडेर, यो नागरिकता त्यागेर देशै छोडेर म हिँडिदिन्छु। ल
यो पालि बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु। यतै जानुहोस्।
यो अर्का अङ्कलले फेरि के बोले हुन् कि यिनी चाहिँ अहिले चाहिँ गयो होला पुरै देश छोडेर।
को त प्रधानमन्त्री?
बालेन शाह।
ए त्यस्ता मुला।
त्यस्तो के भने के हर्क सर, के भने त्यस्तो?